सबैजनालाई नमस्ते, म असल गैरे। आज म कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा पढाइ हुने स्केलेटन स्टोरी, जुन चाहिँ कम्पोजिसनको टाइप 1 भित्र पर्छ। के हो त स्केलेटन स्टोरी भनेको? तपाईँलाई त्यहाँ केही स्टोरी दिएको हुन्छ, न्यारेटिभ्स कथा दिएको हुन्छ, सेट गरिएको हुन्छ, बिचबिचमा खाली ठाउँ पनि दिएको हुन्छ के। अनि त्यो खाली ठाउँमा चाहिँ तपाईँले क्यारेक्टर, प्लट होइन, त्यो प्रम्प्ट अनुसार, त्यहाँ दिएको प्रम्प्ट अनुसार, त्यहाँ दिएको चाहिँ त्यो स्टोरीको प्लट लाइन अनुसार चाहिँ तपाईँ बिल्डअप गर्दै जानुपर्ने हुन्छ क्या। हो, त्यो खालको स्टोरीलाई हामीले के भनिन्छ? स्केलेटन स्टोरी भनेर भनिन्छ। यो तपाईँहरूले हामीले 8, 9, 10, 11, 12 मा पनि गर्दै आएको हो, अब फेरि पनि गर्ने हो, नयाँ कुरा केही गाह्रो छैन। के हो त उसो भए स्केलेटन स्टोरी भनेको? It is a basic outline of the narrative. कथाको एउटा न्यारेटिभ दिएको हुन्छ, आउटलाइन दिएको हुन्छ, क्याप्चरिङ the के इलिमेन्ट पनि दिएको हुन्छ त्यहीँ, main character, plot, conflict without extra details. हामीले त्यहाँ भएको त्यही क्यारेक्टर पनि त्यही हुन्छ, न्यारेसन पनि त्यही हुन्छ होइन। त्यसमा चाहिँ अरू के के हुन्छ भन्दाखेरि कन्फ्लिक्ट पनि हुन्छ। त्यही विषयवस्तुभित्रै रहेर चाहिँ त्यो स्टोरीलाई कम्प्लिट गर्ने हो हामीले इक्जाममा। त्यहाँभन्दा बाहिरको अरू कुरा थप्न नि पर्दैन, ल्याउन नि पर्दैन है। So it is a simple framework that help writers organize the idea before fleshing out the full story. Full story चाहिँ हुँदैन, तपाईँ हाम्रो काम चाहिँ त्यसलाई फुल गर्ने हो क्या। त्यहाँ दिएको प्रम्प्टको आधारमा, त्यसले दिएको देखाएको बाटोको आधारमा, त्यसले चाहिँ त्यो प्लटको आधारमा क्यारेक्टरले कस्तो भूमिका खेल्छ त्यो तपाईँ हामीले बनाउने। यो चाहिँ अलिकति क्रिएटिभ हुन्छ है। क्रिएटिभ भनेको सृजनात्मक हुन्छ। यो तपाईँको सृजनशीलता चाहिँ यहाँबाट के हुन्छ, टेस्ट हुन्छ फ्याट्टै है त। अब यसको टिप्सहरू हेरौँ। सुरुमा त हामीले अन्डरस्ट्यान्ड गर्नु पर्यो यो आउटलाइन कसको बारेमा दिएको। आउटलाइन भनेको के हो भन्दै गर्दाखेरि चाहिँ आउटलाइन भनेको हो यो यसरी दिन्छ के। के हुन्छ? ए Sahara a dot dot A dot dot N dot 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 mysterious dot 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 in a grandfather dot dot यो दिन्छ। अब यो कुराहरूलाई हामीले स्केलेटन स्टोरी भनिन्छ। अब यसमा चाहिँ त्यो तपाईँ हामीले चाहिँ टक्क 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 चाहिँ धेरै इन्फर्मेसन पनि नदिने, आफ्नो शैलीले टक्क दिने हो के। अन्डरस्ट्यान्ड the outline. त्यो आउटलाइन भनेको मैले अहिले देखाएँ नि, त्यो कुराहरूलाई बुझ्न पर्यो। Before writing make sure you have a clear structure of outline. Know the key point you want to cover from the beginning to the end. अब तपाईँले चाहिँ सर एकचोटि हेर्ने, त्यो हेरिसकेपछि यो कसको बारेमा रहेछ, के रहेछ भनेर सर तलदेखि माथिसम्म हेरिसकेपछि तपाईँको दिमागमा एउटा स्ट्रक्चर आउँछ। अब मैले यो कथालाई यसरी बनाउँछु, यसरी डेभलप गर्छु भनेर चाहिँ भन्ने अनि सोच्ने अनि त्यही अनुसारले प्लानिङ गर्ने है। यो फर्स्ट स्टेज। सेकेन्डमा क्रिएटिभ हुनु पर्यो, इमेजिनेटिभ पनि हुनु पर्यो, तपाईँ काल्पनिक पनि हुनु पर्यो। कुनै पनि कुराहरू कल्पनामा भिज्ने होइन, प्रेमको मात्रै कल्पना होइन कि स्टोरीको पनि कहिलेकाहीँ कल्पनामा जानु पर्यो क्या तपाईँहरू चाहिँ है। Use the unique ideas and fresh perspective to make your writing standard. अरूको भन्दा फरक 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 हुन सक्यो होइन, कथा एउटै, त्यो प्रम्प्ट एउटै, आउटलाइन एउटै भए पनि के हुन सक्यो, हामीले लेख्ने स्टोरीहरू के हुन सके, फरक फरक हुन सक्यो क्या, क्रिएटिभ हुन पर्यो त्यसको लागि। अर्को थर्डमा राइट अ कम्प्लिट प्लट। हामीले लेख्दै गर्दाखेरि चाहिँ त्यही फ्रेमवर्कभित्र बसेर तिनै क्यारेक्टरहरूलाई, त्यही आउटलाइनलाई प्रयोग गरेर, त्यही न्यारेसनलाई प्रयोग गरेर त्यही एरियालाई चाहिँ फुलफिल गरिदिने हो। त्यो अरू बाहिरबाट धेरै इन्फर्मेसन पनि ल्याउने होइन, तर चाहिँ त्यहाँ के हुनु पर्यो, कोहेजन र कोहेरेन्स भनेको सिलसिलाबद्ध रूपमा आइडियाजको फ्लोलाई चाहिँ नदीमा पानी बगे जसरी चाहिँ सर्लक्क बगाउनु पर्यो के। पानी त सरल तल नदीतिर बग्ने हो नि त, समुद्रतिर बग्ने हो नि त, तर हाम्रो राइटिङ चाहिँ फेरि फर्केको, खोलो फर्केको जस्तो चाहिँ गराउनु भएन। कुरो बुझ्नुभयो नि? खोलो बगिरहेछ फेरि अचानक फर्किरहेछ के, खोलो कहिले फर्किन्छ त? फर्किन्न। त्यस्तो चाहिँ हाम्रो राइटिङ हुनु भएन है। कम्प्लिट प्लटमा लेख्नु पर्यो, beginning, middle and end complete plot चाहिँ के हुनु पर्यो, दिइसक्नु पर्यो, प्रोभाइड गर्नु पर्यो। अरू थर्डमा के छ, include dramatic and narrative element है। न्यारेटिभ इलिमेन्टहरू, ड्रामाटिक मोनोलगका कुराहरू, क्यारेक्टर डेभलपमेन्टका कुराहरू होइन, न्यारेसनका कुराहरू पनि हामीले के गर्नुपर्ने भयो, त्यसमा समावेश गर्नु पर्यो होइन। एकादेशमा थर्स्टी क्रो सम्झिनुहोस् न, थर्स्टी क्रो, थर्स्टी क्रो के थियो? तिर्खाएको थियो, जङ्गलको माथि टपमा थियो, टपमा उसले के देख्यो, एउटा पट देख्यो, घैँटो देख्यो, घैँटोमा के थियो, पानी थियो, तर पानीले चुच्चोले भेट्दैन थियो। तल चाहिँ खोलामा आएर एक एक ढुङ्गा लगाएर गएर फेरि के गर्यो, त्यो पटको पानी खायो।
बुद्धिमान क्रो भनेर हामीले त्यसरी के गरियो त एकताका त्यो क्रोलाई त हामीले एकदमै लेखियो नि, हो त्यस्तै हो क्या यहाँ भन्ने, अरू केही पनि होइन है। त्यो न्यारेसन त्यो भनेको मैले क्रोको जुन भने नि, थर्स्टी क्रोको एउटा कथा भने नि, त्यो न्यारेटिभ स्टाइल हो, कथा भन्ने शैली, त्यो शैलीमा हामीले लानु पर्यो है। अर्को युज इफेक्टिभ ल्याङ्ग्वेज। ल्याङ्ग्वेज भनेको सिम्पल एन्ड सर्ट लेख्ने, टक्क टक्क मिलाएर जे भन्न खोजेको त्यही लेख्ने, सकेसम्म सिम्पल प्रेजेन्ट प्रयोग गरेर लेख्ने है त। अर्को हेडिङ, हेडलाइन चाहिँ दिनु नि, फेरि कथा त लेख्ने तर फेरि हेडलाइनै छोडिदिने, कसको कथा हो होइन, हेडलाइन चाहिँ लेख्नु नि फेरि नबिर्सिनु ल। अनि अर्को कथामा जहिले पनि के हुन्छ, मोरल लेसन लुकेको हुन्छ। के लुकेको हुन्छ? Moral lesson. त्यो मोरल लेसन भनेको त्यो कथा पढिसकेपछि हामीले के नलेज लिने त, हो त्यो नलेज पनि लेख्न नछुटाउने है त साथीहरू। स्याम्पल अफ the skeleton तपाईँ हामीलाई कसरी दिन्छ भन्दा, कि त तपाईँहरूलाई इक्जाममा यसरी दिन्छ, यस्तो यसरी दिन्छ, कि त यही कुरालाई चाहिँ यसरी डट डट डटमा दिन्छ है। Sahara dot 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 and dot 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 girl dot girl find a mysterious dot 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 in her grandmother's dot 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 she become the determined to discover what is dot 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 after asking around the dot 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 and receiving dot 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 answering dot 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 भनेर यो मानेमा दिन्छ। अनि तपाईँ हामीले कसरी लेख्नु पर्यो, यसरी टक्क स्टोरी बनाउनु पर्यो फ्याट्ट लाएर। Sarah was a curious and adventurous girl who loved exploring her grandmother's old house. One rainy afternoon, while going through the attic, she found a small wooden box hidden under some old books. Inside the box was a tiny, beautiful key that seems to glow in a dim light. Sarah had no idea what had happened, but she was determined to find out. She asked around the town, but no one knew anything about the key. Some people even said they had never seen it before. Underneath, Sahara decided to look for the clues. One day, she wandered the edge of the town and found an old abandoned house. Sarah had seen the house from a distance many times, but she had never been inside. Today, however, it felt like the right time to explore it. When she reached the house, Sarah found of an old door with a lock. She tricked the key, and to her surprise, it fit perfectly. The door cracked open, revealing a dark room. In the corner stood an old man with a long white beard. "Who are you?" Sarah asked, nervous but curious. "I have been waiting for you," the old man replied with a smile. "That key belongs to you. It's a part of our family secret, passed down through the generation." Sarah listened carefully as the man explained that he had been the caretakers of the house for the many years. The key she had found was the last part of the secret her family had kept hidden. It was meant for someone who could understand its importance, and that person was Sarah. So the old man told Sarah that she was now responsible for the house and it is secret. She was her turn to take care of it, just as her ancestor had done before her. After hearing this, Sarah felt both scared and excited. She now had big responsibilities, but she knew she could handle it. अन्त्यमा, in the end, Sarah decided to stay in the house. She cared for it, keep the secret safe, continuing the legacy her family had started. They had opened more than just a door. It had opened a new chapter in Sarah's life. So यसरी हामीले माथि दिएको स्केलेटनलाई, यो चाहिँ यो ड्राफ्टलाई होइन, यो ड्राफ्ट भयो, यो भयो, कि त यसरी सोध्छ कि त यसरी सोध्छ, यसरी यस्तो यो किसिमको चाहिँ आउटलाइनलाई चाहिँ हामीले एज अ स्टोरीमा बिल्डअप गरिन्छ भने त्यसलाई के भनियो भन्दा स्केलेटन स्टोरी। स्केलेटन स्टोरीमा हामीले के गर्नु पर्यो भन्दा स्टोरीमै भित्र रहेर, त्यो क्यारेक्टरकै प्लटभित्र रहेर, त्यही डाइरेक्सनमा रहेर चाहिँ हामीले के गर्न सकियो भन्दा स्टोरी बिल्डअप गर्न सकियो। स्केलेटन स्टोरीको लागि यति नै हो। तपाईँहरूले फर्दर भिडियो चाहिँ हाम्रो सेक्रेट एजुकेसनबाट अरू अरू भिडियो पनि लिन सक्नुहुन्छ र मैले अरू भिडियोहरू होइन कम्पोजिसनको पार्ट 1 को अरू भिडियो, पार्ट 2 को अरू भिडियो, लिटरेचर सेक्सनको भिडियोहरू चाहिँ मैले हाम्रो कमेन्ट सेक्सनमा छोडिराखेको हुन्छु, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। धन्यवाद, नमस्ते।